एउटा म माइक अनलाइन गरेको छु। मैले युट्युब भिडियोहरू बनाउन लागेको छु, त्यसको लागि चाहिँ मैले एउटा छुट्टै माइक पनि अनलाइन गरेर मगाएको छु र यसलाई म अनबक्सिङ गरेर हेर्छु है, के के कस्तो हुँदो रहेछ, यसको क्वालिटी कस्तो छ, अनि त्यसको यसको भोइस रेकर्डहरू कस्तो छ, सबै म तपाईँहरूलाई यो खोलेर देखाउने छु है त।
मैले चाहिँ अनबक्सिङ गरिसकेँ होइन, वायरलेस माइक्रोफोन। अब म यसलाई चाहिँ खोल्छु होइन, यहाँभित्र के के छ हेर्छु। र यस्तो रहेछ है, यसमा चाहिँ चार्जर चाहिँ नहुँदो रहेछ क्या। अनि यसमा चाहिँ यस्तो रहेछ, चार्जर चाहिँ यहाँ रहेछ। अनि योभित्र चाहिँ हेरौँ है, दुईवटा माइक अनि एउटा रिसिभर छ। अनि तपाईँहरूले यसमा चाहिँ चार्ज पनि देखाउँदो रहेछ है, तपाईँको कति पर्सेन्ट भयो भनेर यहाँ देखाइरहेको छ है, 80% चार्ज रहेछ भनेर यसो हुँदो रहेछ। अब यसको चाहिँ भोइस क्वालिटीहरू कस्तो छ, म यसलाई चाहिँ लगाएर मोबाइलमा लगाएर पनि देखाउने छु है। म यसको यो चाहिँ मैले क्याप्सीको मगाएको थिएँ। अब म यसलाई चाहिँ मोबाइलमा लगाउँछु है। मोबाइलमा लगाएँ, त्यसपछि यसको सेटिङ चाहिँ अन गर्नु पर्दो रहेछ यसरी है। मोबाइल लगाएपछि म यसलाई चाहिँ चेक गर्छु है त, कस्तो छ। म तपाईँहरूलाई भित्र पनि यहाँ चेक गरेर देखाउँछु र बाहिर पनि यसको भोइस चाहिँ कतिसम्म आउँदो रहेछ म यो चाहिँ तपाईँहरूलाई चेक गर्छु। अब यसमा चाहिँ एउटा माइक म युज गर्छु पहिला चाहिँ। अब यहाँ चाहिँ रातो बोलेको यस्तो बत्ती बल्नु पर्छ, यहाँ पनि बत्ती बल्यो है। म यसलाई चेक गरेर देखाउँछु है त। मैले चाहिँ अहिले चाहिँ त्यो माइक चाहिँ जोइन गरेको छु होइन, कस्तो आएको छ त्यो भोइस चाहिँ तपाईँहरूले पनि पहिलाको भोइस र अहिलेको भोइसमा चेक गर्न सक्नुहुनेछ। र म यसलाई चाहिँ बाहिर गएर पनि चेक गर्ने छु। एउटा माइक मात्र खोलेको छु मैले, सायद दुइटै माइक चाहिँ राम्रै छ होला। बाहिर गएर पनि कति यसको माइकको रेन्ज कतिसम्म छ होइन, कतिको टिप्छ र यसको क्वालिटीहरू कस्तो छ म चेक गर्नेछु। अहिलेलाई चाहिँ भित्र चाहिँ अब कस्तो आयो है, अब तपाईँहरूले सुन्नुभयो होला। ल है, म बाहिर गएर पनि यसलाई चेक गरेर देखाउँछु है त। ल है साथीहरू, मैले चाहिँ यो माइक चाहिँ बाहिर लिएर आएको छु है। अब कस्तो छ यसको क्वालिटी, भोइस रेकर्डहरू सुनाउन मैले राखिराखेको छु होइन, तपाईँहरूले देख्नुभयो होला कतिको आएको छ। यसको रेन्ज चाहिँ कति कहाँसम्म छ है, म यहाँ यसो बोल्दा बोल्दै जान्छु, कहाँसम्म टिप्छ यसको भोइस चाहिँ, यसको कतिको राम्रो छ यसको रेन्जहरू होइन। तर चाहिँ मैले चाहिँ यसको रिभ्यूहरू हेरेको थिएँ, राम्रै देखाएको थिएँ है, तर पनि मैले यहाँ चेक गर्न आइरहेको छु होइन, कहाँसम्म टिप्दो रहेछ मलाई थाहा छैन, टिपेको छ कि टिपेको छैन होइन। अहिले चाहिँ म चाहिँ धेरै टाढा आइसकेको छु, सायद काम गरेकै छ होला, तपाईँहरूले है टिपेछ होला। अब चाहिँ मैले यहाँ राखेर बोलेको छु, खिच्ने मान्छे उहाँ भाइ चाहिँ पर छ। अब यसले राम्रै टिपेको छ, म यसको भोइस चाहिँ कुन कुन कस्तो कस्तो रहेछ म त्यो पनि चेक गराउँछु है। तपाईँले यहाँ दुईचोटि आउँछ। ल है, अहिले चाहिँ कस्तो भोइस आइरहेको छ, मैले यहाँ क्लिक गरेको छु, तपाईँले आफै छुट्याउन सक्नुहुनेछ भोइस क्वालिटीहरू। ल है, यही हो साथीहरू, तपाईँहरू पनि अब युट्युबर भिडियोहरू बनाउनुहुन्छ भने, युट्युबको भिडियोहरू बनाउनुहुन्छ भने तपाईँहरूले पनि माइक युज गर्न सक्नुहुन्छ। भोइस एकदम राम्रो हुन्छ, क्वालिटीहरू पनि राम्रो हुँदो रहेछ है। तपाईँहरूलाई अब यही हो साथीहरू, त्यसैले तपाईँहरूले पनि अब चाहिँ माइक युज गर्नु होला भोइस बनाउँदाखेरि। म पनि माइक युज गरिराखेको छु। अब यसलाई चाहिँ तपाईँ ल साथीहरू है, फेरि अर्को भिडियोमा भेटौँला। अहिले चाहिँ यस्तै भिडियोहरू बनाएर हाल्नेछु। मेरो च्यानल चाहिँ सब्सक्राइब गरिदिनु होला, लाइक पनि गरिदिनु होला, सबैजनाले सपोर्ट गरिदिनु होला है, सानो युजर हो। ल साथीहरू है, धन्यवाद। ल बाई।